सरकार गठनको लामो समयपछि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरू राष्ट्रिय मुद्दामा एकमत भएर अघि बढ्ने निचोडमा पुगेका छन्। पछिल्लो समय शान्ति प्रक्रिया र गणतन्त्र विरोधी शक्तिहरू सलबलाउन थालेको भन्दै त्यस विरुद्ध सबै दल एक ठाउँमा उभिनुपर्ने निष्कर्ष दलहरूको छ। राजनीतिक व्यवस्थाप्रति नकारात्मक व्याख्या हुन थालेको प्रति पनि बैठकमा गम्भीर छलफल भएको थियो। नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले गणतन्त्र विरोधी शक्तिलाई परास्त गर्न सबै राजनीतिक दलहरूबीच एकता कायम हुनुपर्ने विषयमा छलफल भएको जानकारी दिए।
मुख्यतः आजको छलफल दुई तीनवटा कुरामा केन्द्रित रह्यो। एउटा, हामीले गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक प्रणाली र संविधानमाथि एउटा वा अर्को कोणबाट जो प्रहार भइराखेको स्थिति छ वा यसलाई छेदविच्छेद गर्ने प्रयत्नहरू हुन थालेको देखिएको छ, त्यसको सन्दर्भमा यस निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा नै आजको मुख्य मुद्दा रह्यो।
नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सबै दललाई एक ठाउँमा ल्याउन प्रधानमन्त्रीको पहल सकारात्मक भएको प्रतिक्रिया दिए। प्रधानमन्त्रीले प्रतिपक्षीको आवाज सुन्ने कोसिस गरेको भन्दै उपलब्धि रक्षार्थ बैठक फलदायी भएको नेता सिटौलाको भनाइ थियो।
प्रधानमन्त्रीले जसरी अलिक गम्भीर भएर र लचिलो भएर प्रतिपक्षको एउटा सहयोगको अपेक्षा गर्ने विचार राख्नुभएको छ। हामीले त्यसलाई पोजिटिभली लिएका छौँ, सकारात्मक लिएका छौँ। र उहाँ प्रधानमन्त्री भइसकेपछि लामो समयपछि उहाँले बैठक गर्नुभयो, त्यो पनि एउटा सकारात्मक हो भनेर हामीले हेरेका छौँ।
राजपा अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले केही शक्तिहरू अहिलेको शासन व्यवस्थाप्रति वितृष्णा जगाउन उद्धत रहेको समयमा प्रधानमन्त्रीको पहल महत्त्वपूर्ण भएको बताए।
हल्ला गरे जस्तै हामी चाहिँ लोकतन्त्रप्रति, सङ्घीयताप्रति, हैन, समावेशी राज्य व्यवस्थाप्रति हामी चाहिँ इमान्दारीपूर्वक अगाडि बढ्ने प्रतिबद्धता जाहिर गर्छौँ। तर अहिले देखिएका समस्याहरू जुन छ त्यसलाई सबैजना मिलेर अगाडि कसरी लाने त्यसमा तपाईँहरूको सल्लाह सुझाव चाहियो।
सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे अवगत गराउँदै बिहिबार पुनः स्वास्थ्य परीक्षण गर्न सिङ्गापुर जान लागेको जानकारी गराएका थिए। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथ दिल्ली रिमाल, काठमाडौँ।